सो फाइनली म चाहिँ अहिले कहाँ छु भन्दाखेरि भैरवा। म चाहिँ बुटोल बसेको 2 वर्ष भएको थियो कि होइन, म आजसम्म आएको थिइनँ कि होइन, आजसम्म म आएकै थिइनँ कि।
Hello, good morning and namaste. It's me Mahar vlog. So I hope सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। म पनि एकदमै सन्चै छु। अनि सो आजको new day new vlog starting भइसकेको छ। अनि सो आजको भ्लगमा के छ भन्दाखेरि, सो मैले चाहिँ अस्ति भनिरहेको थिएँ कि म चाहिँ यहाँदेखि भैरवा जानेछु। म चाहिँ कहिले पनि नआएको ठाउँमा आज जाँदैछु। म कसम म यहाँ 2 वर्ष भयो यहाँ बसेको होइन, यहाँ बसेको म 2 वर्ष भयो, तर अहिलेसम्म पनि म भैरवा पुगेको छैन क्या। तर म आज साइकलमा पुग्नेछु है। कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु होला है। सो म चाहिँ बिहान बिहानै भैरवातिर जान आँटेको। अब म चाहिँ कहिले पनि गएको थिइनँ कि भैरवा चाहिँ होइन। सो आज चाहिँ म जानेछु, भैरवा पनि पुग्नेछु होइन। कहिले पनि नगएको ठाउँमा आज म पुग्नेछु कि। यस्तो पनि हुँदो रहेछ कि साइकलमा पुगिदिन्छु म। अलि कति किलोमिटर छ जति भन्दाखेरि 15-16 किलोमिटर जति त छ होला क्या सायद त्यहाँ चाहिँ होइन, 15-16 किलोमिटर छ होला है। अनि मैले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि मैले एउटा चस्मा पनि लिएर हिँड्नुपर्ने हुन्छ क्या। सो मैले चाहिँ जुत्ता हेरेको, जुत्ता पनि अलिकति, जुत्ता फेरि मैले कहाँ राखेँ कहाँ राखेँ, मैले पाउडा पनि पाएन क्या होइन। एउटा दुईवटा जुत्ता चाहिँ मैले गाउँमा लगेर अस्ति छोडेर आएको होइन। तर यहाँ भएको जुत्ता यसो यताउति खोजेको झन् ढिलो हुन्छ भनेर मैले खोज्दै छोडिदिएँ क्या। अनि मैले एउटा चस्मा पनि लाउनु पर्ने हुन्छ होइन, टक्क लगाएर यो चस्मा लाउनु पर्ने हुन्छ। चस्मा लाएर होइन, यो टक्क लगाएर यसरी चस्मा लगाएपछि कस्तो देखिन्छ र, अलिकति बाङ्गो छ कि हो कि चस्मा त्यस्तो यस्तो लाउँछ मलाई फेरि, किनकि यो चस्माले अलिकति सेफ्टी गरिदिन्छ कि होइन, धुलो सुलो होला के होला होइन। सो त्यही हो है। सो म चाहिँ यहाँदेखि निस्किनु पर्छ अब। यस्तो मजा लिएर जान्छु नि म आज है। 10 देखि 15 किलोमिटर छ भनेपछि म सायद एक घन्टा पौने घन्टामा जति म त्यतिमा सायद त्यतिमा पुग्छु होला क्या म। मलाई चाहिँ त्यस्तै लाग्छ है। बिहान बिहानैको चिसो चिसो हावा खाँदै जाँदैछु म। कहाँ भन्दाखेरि म चाहिँ भैरवातिर। सो म चाहिँ कहिले पनि नपुगेको ठाउँमा म आज जाँदैछु कि, त्यही पनि साइकलमा होइन। म यहाँ यत्रो 2 वर्ष बसेर पनि होइन म पुगेकै थिएन कि, म गएको पनि थिएन होइन। जानु पनि किन पर्थ्यो र होइन, जतिखेर नि कामै काम भइरहेको हुन्थ्यो होइन। कामै काम भएको कारणले गर्दा पनि म जान पाउँथेन। अनि उता भैरवानिर त मेरो केही पनि काम हुन्थेन। सो आज काम भए पनि नभए पनि म चाहिँ भैरवा त पुगेको छैन नि त, म फर्स्ट टाइम जाँदैछु। सो त्यसैको लागि म चाहिँ आज भैरवानिर चल्डेको। यहाँदेखि कोटियासम्म जानलाई चाहिँ होइन 5-7 किलोमिटर छ क्या। यहाँदेखि कोटियासम्म पुग्नलाई चाहिँ 5-7 किलोमिटर छ भनेपछि त्यहाँदेखि कोटियादेखि अझै त्यहाँ पुग्नको लागि त सायद टन्नै छ होला क्या होइन। 5-7 किलोमिटर त ढुक्क छ होला है। अनि त्योभन्दा पनि अझै बढी हुन पनि सक्छ, कम हुन पनि सक्छ, किनकि म चाहिँ फर्स्ट टाइम जाँदैछु नि त होइन। मलाई त्यसको बारेमा केही पनि थाहा छैन, तर आज थाहा हुनेछ नि त कति टाइममा पुग्दो रहेछु म है, कतिको टाइममा पुग्दो रहेछु। यस्तो मजा आउँछ त्यसपछि अरू बेला पनि जानको लागि क्या है। ओए मामुले किरा रहेछ क्या, बिहान बिहानै अरूको ज्यान किन लेखिदिने, ज्यान किन खाइदिने मैले होइन। एक्कासी आत्तिएर हुन्न क्या, राम्रो बाटो जान्छु भनेर पनि हुन्न क्या। योभन्दा राम्रै छ नि है। त्यो देख्दा त अलिकति खुल्ला देखेको के, यतानिर पनि त अलिक खुल्ला त खुल्लै छ नि त। अलिकति यो घाँसपातहरू गरेर हो क्या होइन, यस्तो देखिरहेको। तर यो घाँसपात पनि काटिदिने हो भने यस्तो दामी देखिन्छ, फेरि यस्तो दामी देखिन्छ नि खट्रै आम्बो। मैले एउटा कुरा केही बिर्सिएँ भन्दाखेरि बिर्सिएँ के, केही बिर्सिएँ भन्दाखेरि होइन चस्मै बिर्सेछु के। यस्तो छ, आतुरी न पातुरीमा के न के बिर्सिन्छ भनेको बिर्सिँदो रहेछ क्या। अब मैले चस्मा ल्याउँछु भनेको चस्मा ल्याउनै बिर्सेछु त, अनि न गोजीमा हालेछु होइन, अनि मैले गोजीमा पनि हालेको छैन के। मेरो आँखा हुनुपर्ने आँखा पनि छैन के।
भनेपछि बिर्सियो। यस्तो भेजा हुन्छ फेरि मामफुली, एउटा न एउटा चिज त बिर्सेकै हुन्छ क्या। आफूलाई जतिखेर आतुरी भइरहेको हुन्छ नि होइन, कतै जान केही गर्न आतुरी भइरहेको हुन्छ, कि त कहिलेकाहीँ लेट भइरहेको हुन्छ त्यही कामले गर्दा, कि त केही न केही बिर्सेर फेरि फर्किनु पर्ने अवस्था हुन्छ। तर म फर्किन्न। सो म चाहिँ अहिले कोटिया चोक कटेर होइन, कोटिया चोक कटेर पनि म चाहिँ अहिले 1 किलोमिटर यता आइसकेँ कि होइन, भैरवा साइड आइसकेँ। अनि यहाँदेखि चाहिँ भैरवा पुग्नको लागि अझै 3-4 किलोमिटर छ अरे क्या है, 3-4 किलोमिटर छ अरे। सो यहाँदेखि भैरवा म चाहिँ सायद आधा घन्टा जतिमा पुग्छु होला क्या। आमामामा के गरेँ म चाहिँ कोटिया चोक पनि कटिसक्यो है। तर मलाई एउटा कुरा के नराम्रो लागिरहेको छ भन्दाखेरि मैले मेरो चस्मै छुट्याएँ कि, धुलो सुलो उडिरहेको हुन्छ नि त होइन, आँखामा गइहाल्छ नि त, फेरि राम्रो हुनुको लागि होइन नि त फेरि लाउन खोजे, आफ्नो सेफ्टीको लागि लाउन खोजेको खासमा हुनुपर्दा है। छोडियो त अब के गर्नु त। सो अब यहाँदेखि चाहिँ धेरै टाढा छ जस्तो पनि लाग्दैन मलाई, 3.5 किलोमिटर चाहिँ छ होला अब यहाँदेखि भैरवा पुग्नको लागि है मलाई अब। सो आज म चाहिँ एकदमै एक्साइटेड छु के, किनकि म आज कहिले पनि नगएको ठाउँमा आज म पुग्दैछु है। फर्स्ट टाइम पनि पुग्दैछु नि त म, फर्स्ट टाइम हो नि त म हिँडेको हो नि त, फर्स्ट टाइम आज म पुग्ने छु कि। कहाँ रे भैरवा, यस्तो मजा लिएर है, कहिले पनि नपुगेको ठाउँमा आज। सो म चाहिँ आज पुग्दैछु नि त। मजा त बेग्लै मजा हुनु पऱ्यो नि त, आफूलाई पनि त्यस्तो लाउन पऱ्यो नि त, आफूलाई पनि त्यस्तै फिल पनि त हुनु पऱ्यो नि त, बल्ल पो मजा आउँछ त हौ। आमामामा यहाँदेखि चाहिँ मस्त भ्यू देखिन्छ जस्तो पनि देखिन्छ है, मस्त खुल्ला छ नि त होइन, यस्तो खुल्लामा फेरि यस्तो मिठो भ्यू देखिरहेको हुन्छ क्या। आमा यता कति फोहोर हो बे यहाँ यार, के हो यस्तो फोहोर हो, जताभावी आएर त जम्मै। ए यहाँ यत्रो पोका पोकी के हो यो, के हो यो, यस्तो यति साह्रो फोहोर हो नगर है। सो म चाहिँ अहिले भैरवा साइड छु होइन, भर्खर देख्नुभयो होला हजुरले यस्तो यस्तो बाटोमा फोहोर, कति फोहोर हो कि हेर्नु न, यस्तो फोहोर गरे कति फोहोर गरेको छ्या। ए यहीँ फोहोर मैला जम्मा गरे। यता वातावरणको गाडी आउँदैन के हो? हैट आन्टी, यता वातावरणको गाडी आउन्न? कति फोहोर छ त?
हिजो बजार थियो त्यही भएर।
अच्छा हिजो बजार थियो।
हिजो बजार थियो नि त, त्यही भएर बजार आउनु भयो भने भोलितिर कहिलेतिर आउँछ कि, त्यो बजारको मैला हो कि आउँछ।
ए मैले त आउँदैन कि भनेको त। सो गलत नसोच्नु होला है, है म्याम पुली। तर के रहेछ भन्दाखेरि हिजो चाहिँ त्यहाँ मेला लगाएको रहेछ कि होइन, मेला लगाएर त्यति साह्रो फोहोर भइरहेको रहेछ। तर यतानिर पनि फोहोर छ है, त्यति साह्रो पनि नभनौँ होइन, यतानिर पनि फोहोर छ। जहाँ पायो त्यहाँ फोहोर फालेको छ कि यहाँनिर चाहिँ होइन, जहाँ पायो त्यहाँ फोहोर फालिरहेको छ जहाँ पाइनिर। अनि उहाँलाई आन्टीलाई सोधिरहेको थिएँ कि उहाँले भन्नुभएको छ हिजो मेला थियो होइन, बजार लागिरहेको थियो अरे कि हिजो चाहिँ होइन, हिजो बजार लागेर हो अरे त्यति साह्रो फोहोर भएको। तर मैले यता पनि देखिरहेको छु, तर त्यहाँ त धेरै थुप्रै थियो नि त होइन, तर त्यहाँ बजार लागेर पनि होला सायद, तर केही छैन। तर यति साह्रो पनि फोहोर गर्नु पनि हुन्न के, आफू बसेको वरिपरि त त्यस्तो फोहोर गरिदिन त भएन नि त, पछि असर पर्ने प्रदूषण हुने आफूलाई हो नि त, आफैलाई हो नि त पछि। त्यसैले आफू पहिले सतर्क हुनको लागि आफू बसेको वरिपरि त सरसफाइ त राख्नुपर्ने, यो यहीँ जलाइदियो। तर यतानिरको मलाई माहौल चाहिँ त्यति राम्रो लागेन, किनकि जहाँ पायो त्यहाँ फोहोर मलहरू जम्मै त्यहीँनिर प्याकेको छ, यति साह्रो प्याक्न पनि त भएन नि त। सो फाइनली म चाहिँ भैरवा आइसकेँ है। अनि म चाहिँ भैरवा गयो, माथि गयो, यो मान्छे हिँड्ने बाटोमा हिँडिरहेको छु कि यस्तो मजा आइरहेछ नि है।
आमामामा हे हे मामफुले भैरवा चाहिँ यही रहेछ कि, यो चाहिँ चोक रहेछ है। आमामामामामा कहिले नआएको ठाउँमा पनि आइयो के। ओए मामफुले यताउता हेर्दा हेर्दा अगाडि बाटोमा हेर्न पनि भुलिरहेको छु कि म त। नयाँ ठाउँ हो नि त होइन, नयाँ ठाउँनिर मजाले र नजर लाउडै हिँडिरहेको त, अगाडि बाटोमा के छ हेर्नै भुलिरहेको म त है। यस्तै यस्तरी भुल्ने गरी त होइन। होस् त कहाँ हो कहाँ कहाँ उडाइसकेछ बे। आमामामामा आमा खत्रै गुडेछ त हौ। हैट मजै आउँछ त हौ गाँठे। आमामामा आमामा सो यही होला है मेन चोक चाहिँ भैरवाको। पुरा घुम्ने ठाउँ हो कि के हो यो? कहाँनिर हामी फेरि जाने यतानिर र सर्भिस लाइनको त यही पर्छ होइन। सो let's see, म चाहिँ हजुरलाई यहाँ माथिको भ्यू देखाइदिन्छु क्या माथिको। अरूभन्दा यो ठाउँ भनेको अलिक यहाँ फेरि बढी होइन सारोहरू बसिरहेको हुन्छ क्या, अलिकति चोरीको डर हुन्छ क्या यहाँनिर फेरि होइन। मेरो साइकललाई चोरी लिएर गयो गइदियो भने फेरि होइन के गर्ने त म अनि है। यो चाहिँ मेन चोक जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। यसो हेर्दा पनि होइन यस्तो दामी देखिने के, यतानिर यस्तो छ भने अनि यतानिर चाहिँ यस्तो छ। सो चोक चाहिँ यही रहेछ जस्तो लाग्यो मलाई चाहिँ, मेन चोक चाहिँ होइन भैरवाको चाहिँ यही जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि मैले चाहिँ आज खास के लाएर आएको भन्दाखेरि मेरो यो युट्युबको टी सर्ट लाएर आएको थिएँ कि मैले चाहिँ आज होइन। अनि यस्तो मजा आज चाहिँ होइन, म चाहिँ कहिले पनि नआएको ठाउँमा आएँ नि त। Let's see, हेर्न सक्नुहुन्छ पछाडि साइडमा पनि होइन, अनि यतानिर पनि यस्तो छ नि त होइन। सो जे होस् एकदम दामी छ होइन, मलाई पनि एकदमै मन पऱ्यो कि। म चाहिँ बुटोल बसेको 2 वर्ष भएको थियो कि होइन, म आजसम्म आएको थिइनँ कि होइन, आजसम्म म आएकै थिइनँ कि। सो आज चाहिँ म आइसकेँ कि होइन। सो देख्न सक्नुहुन्छ भैरवा पनि होइन, म चाहिँ कहिले पनि नआएको, आज चाहिँ म भैरवा आउनु पऱ्यो। एकदमै खुसी चाहिँ, एकदमै एक्साइटेड पनि छु कि आउँदा पनि म एकदमै खुसी थिएँ कि म आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ भैरवा जाँदैछु भनेर म चाहिँ एकदमै एक्साइटेड हुँदै आएको कि म चाहिँ होइन। फाइनली भैरवा पनि आइसकेँ नि त। सो त्यही है, एकदमै खुसी लागिरहेको छ, भैरवा पनि आइपुग्यो। म त कहिले पनि आएको थिएन नि त होइन। सो आज आइपुग्यो, एकदमै खुसी लाग्यो है। सो अब अनि म चाहिँ यहाँदेखि फर्किनु पर्ने हुन्छ होइन। धेरै बेर म चाहिँ यहाँ भुल्दिनँ, किनकि म चाहिँ यहाँ फर्स्ट टाइम आएको, एकछिन यसो बस्छु त्यसपछि जान्छु भनेर आएको हो होइन। त्यही हो, आइयो भन्नलाई मात्र हो। ओए आमामामा ओए ठिक छ, एकदम राम्रो छ होइन। भैरवा म कहिल्यै पनि नआएको, फर्स्ट टाइम आइपुगेँ कि। यस्तो मजा लाग्यो नि मलाई, यस्तो मजा लाग्यो नि होइन। मलाई चाहिँ 1 घन्टा जति लाग्यो क्या होइन, हाम्रो मणिग्रामदेखि म चाहिँ यहाँ आउँदा चाहिँ मलाई 1 घन्टा चाहिँ टाइम लाग्यो कि। 1 घन्टा टाइम लाग्यो त यो नि ठिकै भन्नुपर्छ होइन। तर हामी गाडीमा आउने भने लोकल गाडीमा आउनुपर्छ होइन। हामी यहाँ चाहिँ होइन आइयो भने के लोकल गाडीमा हामी आइयो भने हामीलाई मिनिमम नर्मली हामीलाई चाहिँ आधा घन्टा त लाग्छ त के, लाग्छ, आधा घन्टा लाग्छ। यहाँ पानी रहेछ होइन, यसो सोध्छु है त म। यो खाने पानी हो, थाप्दा हुन्छ है। म चाहिँ यहाँ पानी थाप्छु। मेरो बोतल फेरि यस्तो फोहोर भएको छ नि, यस्तो फोहोर भएको छ नि यो फेरि। पहिला चाहिँ पानी खाइदिउँ है त।
अब म चाहिँ यहाँदेखि कति किलोमिटर टाढा जानुपर्छ भन्दाखेरि अझै 10देखि ए होइन, यहाँदेखि अब चाहिँ म 11-12 किलोमिटर टाढा जानुपर्छ फेरि। त्यसैले म धेरै ढिलो ढिलो भन्नाले पनि धेरै लेट पनि गर्नुहुन्न कि यताउता भुल्नुहुन्न होइन। सो म चाहिँ अहिले कहाँ छु भन्दाखेरि म चाहिँ अहिले कोटिया आएको छु है। म चाहिँ किन आएको भन्दाखेरि खासमा भन्नुपर्दा मेरो यहाँ एउटा सामान थियो कि होइन। म चाहिँ फर्किँदा फर्किँदा पनि मेरै सामान लिएर पनि गइदिउँ भनेर म चाहिँ यहाँ पस्दिएको कि। अनि यो भाइहरू चाहिँ भर्खरै उठिरहेको रहेछ, थोक्रा देखाइदिउँ न त। यस्तो लजाउँछ फेरि केटाहरू होइन, यिनीहरू कति ढिलो उठ्छ कि, म भन्दा कति छिटो उठ्ने होइन। म 6 बजी उठ्छु नि त म, आजभोलि मात्र, फेरि पहिला त म उठ्दा नि उठ्थेन होइन। यहाँ चाहिँ मैले मेरो सामान लिएर जानुपर्ने हुन्छ होइन। भैरवा त आइयो नि मजाले र, यस्तो मजा आयो नि फेरि, खत्रै मजा आयो क्या फेरि। सो यसले चाहिँ यहाँ मजाले र काम गरिरहेको छ कि, यसको कटिङ हेर न। ओइ त्यो मेरो सामान दे त, म त्यो लिएर जान्छु। गाउँ जाने हो नि फेरि, गाउँ जाने हो, रमाइलो गर्ने हो के। म गएको ल। सो म चाहिँ अघि नै कस्तो गरिरहेको थिएँ भन्दाखेरि होइन, यो जस्ट यो ह्यान्डल छ नि होइन, यो ह्यान्डलमा चाहिँ मैले हात यस्तो मजाले राखेर गरिरहेको थिएँ कि। सो म चाहिँ फेरि त्यस्तै गर्नेछु कि, एकदम मजा आउँदो रहेछ क्या यत्तिको गरेपछि होइन। सो आमामा अलिकति कन्ट्रोलमा आउन्न क्या, अरूभन्दा मेरो यो खसेको भने अलिकति डर लाग्यो क्या होइन। ओए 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 रुको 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 माम फुले, यस्तो धुलो उडाउँछ क्या, त्यही भएर मैले चस्मा ल्याउनु पर्छ भनेको क्या, त्यही भएर। आमामा जता जान खोज्छ त्यतै पो जान खोज्छ त हौ। हैट ओए माम फुले। सो मैले चाहिँ भाइलाई के भनिरहेको थिएँ भन्दाखेरि होइन, भाइ चाहिँ गाउँ नजाने रे होइन, मैले चाहिँ त्यसलाई अनि गाउँ जाम भनिरहेको कि उसलाई चाहिँ होइन, ऊ चाहिँ गाउँ जान नखोजेको छ के, गाउँ नजान खोजेको छ होइन। म चाहिँ उसलाई गाउँ जाम गाउँ जाम भनिरहेको छु होइन। त्यो एक्लै यहाँ बसेर पनि के रमाइलो हुन्छ नि, यहाँ एक्लै बसेर पनि तिहारमा अरू सबले रमाइलो गरिरहेको हुन्छ नि त होइन। अनि गाउँ गएको भए त होइन, भैलो देउसी सब गाउँमा होइन, टिका सिका सब छ होइन, यति मजा आउँछ। अनि त्यसपछि त अनि मजाको त बेग्लै त अलगै छ, एकदम मजा आउँछ त्यसपछि होइन। त्यस्तो मजाको मौका छुटाउन खोजिरहेको छ कि उसले चाहिँ, तर त्यसलाई लत्ताएर भयो भने लानुपर्ने हुन्छ कि हामीले चाहिँ। जाम जाम जाम, वर्षमा एउटा चाड होइन, मनाउनु पर्छ, रमाइलो गर्नुपर्छ। गाउँमा जतिको रमाइलो यहाँ हुन्न नि त, हुन त यहाँ पनि रमाइलो होला होइन, तर एक्लै के को रमाइलो हुन्छ र होइन। एक्लै त रमाइलो त केही हुन्न नि त, एक्लै बस्ने होइन 3-4 दिनसम्म। अनि त्यही नि यहाँ धेरै 3-4 दिनसम्म त के भनौँ म चाहिँ होइन। सो अब यहाँदेखि चाहिँ 5-6 किलोमिटर छ, अब यहाँदेखि चाहिँ 5-6 किलोमिटर एकदम मजाले पुगिन्छ है। आमामामा। सो फाइनली म चाहिँ आइसकेँ है। अनि सो म चाहिँ यहाँ चस्मा छोडेको जहाँकै त्यहीँ रहेछ कि यहाँ है, मैले यहीँ छोडेको थिएँ है। मासालाई यो चस्मा लान मैले बिर्सेर होइन। सो म चाहिँ अनि होइन कहिले पनि नपुगेको ठाउँमा म चाहिँ आज पुगिसकेँ है। अनि सो आजको भिडियो चाहिँ के कस्तो होला आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching video. Okay, bye.